राम लक्ष्मणले जसरी चाहिँ रावण कुम्भकर्णका सन्तान सिद्ध्याउन चाहिँ निस्केका थिए धनुमान हातमा लिएर, निलो चिन्हमा घन्टी छाप भएको एउटा लिएर आएर यत्रो उद्योग गरेर देखाउँदा यो त ख्याल ख्याल कुरो होइन, धेरै ठुलो कुरो हो।
एकदम राम्रो लागिरहेछ नयाँ बालेन सरकार आएर चाहिँ।
केपी ओलीहरूलाई जेल हालिदियो,
सुदन गुरुङले भ्रष्टाचारीहरूलाई चाहिँ पक्राउ गरिरहेको छ, त्यो चाहिँ खुसी लागिरहेको।
काम छैन नि, गरिबलाई जसरी मार्ने रहेछ।
अहिलेसम्म त राम्रै लागेको छ होइन।
अझै चेन्जहरू अब हुने प्रोसेसमा पनि छ।
सफा गर्नुपर्ने नै त्यो सर्वोच्च अदालतको न्यायाधीशहरू नै हो।
यो त धेरै बेठिक हो नि त, यो गर्नै नहुने काम गरेका हुन् नि यिनीहरूले।
जनअपेक्षा अनुसार काम गर्ने हो भने सरकारले को मौका चाहिँ राम्रो छ। अहिले एक महिनामै त्यस्तो रिजल्ट आउँदैन, त्यस्तो ठुलो अपेक्षा गर्नु पनि हुँदैन।
सरकार गठन भएको पनि अब करिबन महिना दिन पुग्न लागेको छ। यसबीचमा सरकारका काम र कदमप्रति जनताहरू के भन्छन्?
एकदम राम्रो लागिरहेछ नयाँ बालेन सरकार आएर चाहिँ।
अहिलेसम्म त राम्रै लागेको छ होइन।
जनअपेक्षा अनुसार काम गर्ने हो भने सरकारले को मौका चाहिँ राम्रो छ।
काम छैन नि, गरिबलाई जसरी मार्ने रहेछ।
केपी ओलीहरूलाई जेल हालिदियो, अनि प्लस एयरपोर्टहरूमा पनि लाइक स्मग्लरहरू पनि धेरै भइरहेको हुन्छ नि त, तर त्यहाँ पनि अलिकति कन्ट्रोल गरिरहनु भएको छ, त्यो पनि राम्रै भइरहेको छ।
राम लक्ष्मणले जसरी चाहिँ रावण कुम्भकर्णका सन्तान सिद्ध्याउन चाहिँ निस्केका थिए धनुमान हातमा लिएर, यिनले पनि यो निलो चिन्हमा घन्टी छाप भएको एउटा लिएर आएर यत्रो उद्योग गरेर देखाउँदा यो त ख्याल ख्याल कुरो होइन, धेरै ठुलो कुरो हो। यति गर्न जो पाए त्यसले सक्दैन, गाह्रो पर्छ।
एकदम राम्रो लागिरहेछ, धेरै चेन्जहरू हामीले देखि पनि सक्यौँ, अझै चेन्जहरू अब हुने प्रोसेसमा पनि छ। अब नयाँ सरकारले 100 हो कि 101 पोइन्ट निकाल्नु भएको छैन गर्छु भनेर, त्योमा कति धेरै भइ पनि सक्यो, त्यही भएर धेरै खुसी लागिरहेछ।
अहिले सरकारको काम र गतिविधिप्रति आम मानिसहरूको धारणा कस्तो छ भन्ने विषयमा उनीहरूको धारणा लिइरहेका छौँ।
राम्रो लाग्दैछ अहिलेसम्म।
हेर्दैछौँ, राम्रै होला जस्तो छ, अब हुनु नहुनु जाने।
नयाँ होम मिनिस्टर आएर पनि सुदन गुरुङले भ्रष्टाचारीहरूलाई चाहिँ पक्राउ गरिरहेको छ, त्यो चाहिँ खुसी लागिरहेको छ। बालेन सरले पनि गरिराख्नु भएको छ, बिस्तारै चेन्जेस आउँछ, त्यसमा चाहिँ खुसी छु। अब सायद हामीहरू बाहिर जानु पर्दैन कि भन्ने चाहिँ मेरो कुरा छ।
सरकारको काम त ठिकै छ, राम्रै छ,
गरेको छ, अहिले त राम्रै गरेको छ होइन। धेरै चिज त अब देख्दै पनि आएको छौँ हामीहरूले होइन। अब भर्खर त भर्खर हुँदैछ, अब हेर्दै जाउँ न।
अहिले एक महिनामै त्यस्तो रिजल्ट आउँदैन, त्यस्तो ठुलो अपेक्षा गर्नु पनि हुँदैन।
भर्खर त सरकारमा ल्याउनु भएछ, अब भइहाल्ने पनि छैन, नहोला पनि छैन, बिस्तारै बिस्तारै ठेगान छैन।
राज्यले आफ्नो नीति निर्माण तहमा गर्ने निर्णय र नेताको भाषणमा अब जनता विश्वस्त रहने वातावरण पनि छैन र जनता केवल द्रुत गतिमा रिजल्टको पर्खाइमा छन् र त्यो रिजल्ट हेर्न पर्खिरहेका पनि छन्।
हामीसँग भएको इन्फ्रास्ट्रक्चरहरूलाई नै रिसोर्सेस बनाएर अझै अब डेभलप गरिदिनुहोस्। अनि त्यसपछि अब कन्ट्रीको युथको लागि अब जब इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू धेरै आओस्, हामीहरू विदेश जानु नपरोस्, आफ्नै कन्ट्रीमा बस्न पाओस्।
त्यही हो, युथहरूको लागि चाहिँ जब इम्प्लोइमेन्टहरू चाहिँ आइरहेको होस्, अनि अब लाइक चेन्जेसहरू त आइरहन्छ, अनि जे होस् अलिकति जब इम्प्लोइमेन्टहरू अपर्च्युनिटिजहरू चाहिँ आओस् भनेर भन्छु।
धेरै गर्छन् यिनीहरूले त, धेरै गर्छन्। यो 29 खर्ब तपाईँ हाम्रो थापलाई यी भ्रष्टाचारीहरूले हालिदिएको त्यो ऋण कहाँबाट ल्याएर के गरी हुन्छ तिर्नु छैन उनीहरूले, हामीले तिर्नु पर्दैन तपाईँ हामीले। त्यहाँसम्मका चाहिँ उद्धारकारी सञ्चितधारी हुने यी व्यक्ति एकदम हेर्नुहोस्, एकदम एकदम यो आत्मविश्वास छ, त्यो गर्छन्।
अब जे होस् अब बिग्रेकाहरू चिजलाई चाहिँ सुधार्ने भन्नुभएको छ, अब उहाँले भनेअनुसार चाहिँ गर्नुभयो भने अहिलेसम्म त गर्नुभएको पनि छ, अझै पनि राम्रो गर्नुभयो भने यस्तै हुँदै गयो भने जस हामीलाई चाहिँ चित्त बुझिएको छ। अब उहाँले कतिकोसम्म गर्न सक्नुहुन्छ।
अब मठ मन्दिरहरू सफाहरू सफा यता उता सफा राम्रो छ होइन। अब बस्न दिनु ओर्नु उहाँको ठाउँमा होला बिस्तारै बिस्तारै कि अब यति बेला सबै कुरो उहाँको हातमा त आयो, आउनु त अब बिस्तारै बिस्तारै गर्दै लाग्यो, राम्रै छ भन्नुपर्छ क्या, नराम्रो पनि भन्नु हुँदैन।
अहिलेको सरकार त ठिक लाग्दैन मलाई। नगरपालिका नाइट खट्नै नहुने नाइट खटाइदिएको छ, जतिखेर पनि लुटेर लगेको छ। अनि हामी गरिब कुरा मर्ने, धनी मर्ने होइन, जतिखेर गरिबै मर्ने हो। धनीलाई केही गर्दैन, गरिबकै लुटेर लान्छ। उनीहरूलाई तलब नदिएको जस्तो छ, तलब दिएको भए त्यति लुट्ने थिएन होला सायद, सधैँ लुटेर लान्छ। हिजो पनि लुट्न आइरहेको थियो।
एकैछिनमा त के हुन्छ र नि, एकै दिनमा आजको भोलि त कहाँ हुन्छ। बिस्तारै अब जे गर्नुहुन्छ राम्रो गर्नु भन्ने सोध्छौँ हामी त, त्यही त हो नि।
डेली आउँछ, डेली बेलुका 7 बजीदेखि 2 बजे 1 बजीसम्म बस्छ नगरपालिका। शुक्रबारको दिन 4 बजीसम्म बस्छ नगरपालिका। अनि हामीले काम गरेर के गरेर खाने? तरकारी बजार राख्यो त्यसै गरेर उठाएर लान्छ। गर्ने के हामीले धेरै नै दुःख पाएछ।
राष्ट्रघाती देशद्रोही नेताहरू र न्यायाधीशहरूको मिलोमेटोमा चाहिँ यो देश बिग्रिरहेको हो। अब मेन सबैभन्दा सफा गर्नुपर्ने नै त्यो सर्वोच्च अदालतको न्यायाधीशहरू नै हो।
यिनले कति खाएका थिए यो 11 वर्षभित्रमा चाहिँ माओवादीले कति लुटेर चाहिँ थोपारे त्यो पनि यिनले निकाल्छन्। निकाल्नै पर्ने हो नि, निकाल्नु पर्दैन त, हाम्रो देशको चाहिँ सम्पत्ति हो नि त। यस्तो गर्नुहुन्छ त हो कि होइन?
जनतालाई महँगी बढाएर आगो बालिदिने, अनि यो भयो त्यो भयो भन्ने, विदेशबाट छपाएर ल्याएको पैसा 6-7 महिना हुन पाएर सक्यो बजेट अब छैन भन्ने हात टकटक्याउने, अनि विदेशबाट ऋण गरेर ल्याउने हाम्रो थाप्ला बोक्राउने, यो त राम्रो होइन नि त, होइन? यो त धेरै बेठिक हो नि त, यो गर्नै नहुने काम गरेका हुन् नि त यिनीहरूले। त्यही भएर त अहिले चाहिँ उत्तान ट्याङ तिन ट्याङ पर्दा केही पाए त कुनैले पाएनन्। जसले राम्रो काम गरेर देखाउँछ यो संसार पाउने उसैले हो।
पहिलाको यिनी भ्रष्टाचारीहरूलाई खोज्नेदेखि लिएर हरेक चिजको उहाँले गर्दै हुनुहुन्छ नि त। अब जस्तै शिक्षाकोदेखि लिएर हरेक शिक्षा मन्त्री लगायत सम्पूर्णले जे होस् उहाँको सरकार अनुसार सबै चिजहरू राम्रो हुँदै गएको छ। जस्तै शिक्षाको पनि राम्रो माग आएको छ अहिले। अब भर्नाभन्दा पहिला पैसा लिन नपाउने यिनीहरू पनि नियम गर्नुभएको छ। त्यो पनि हामीलाई असाध्यै एकदम मर्कामा थियौँ। वर्षै पछि भर्ना गरेको पैसा लिनुहुन्थ्यो उहाँहरूले। अब अहिले चाहिँ सिस्टममा जे होस् अब भन्नुभएको छ, लागु कतिको हुन्छ, अब लागु भयो भनेदेखि त्यो पनि राम्रो छ। अब गाडी बुलु बस हाल्ने महिलाहरूको लागि छुट गर्ने भन्नुभएको छ, त्यसमा पनि अब हामीले सुविधा पायौँ भने त्यसमा पनि हामी खुसी छौँ। उहाँले चाहेको पुरा होस् होइन। जे होस् राम्रै काम गर्नुभएको छ सबै चिज, सरसफाइदेखि लिएर बालेन सरकार त जे होस् मेयर हुनेदेखि नै भएदेखि नै राम्रो गर्नुभएको छ, चित्त बुझेको हो। त्यही भएर जनताले चाहेर उठाएको पनि हो, जे होस् जित्नु पनि भयो। अहिलेसम्म सन्तुष्टि नै छौँ। अब यस्तै गर्दै जानुभयो भने राम्रो छ, खुसी छौँ।
निकै चर्चामा रहेको सरकार आलोचना मुक्त भने छैन। अहिले इन्धनको भाउ आकाशिएको छ, त्यसको असर जनताको घर अझ चुलोसम्म परेको छ। यस्तो बेलामा सरकारले अभिभावकीय भूमिका निर्वाह गर्न सक्नु पर्दथ्यो।
पेट्रोल भाउ बढेको बढेको छ, घटाएको छैन। त्यो उसले चाहिँ गभर्मेन्टले घटाएको छ भन्छ, ट्याक्स घटाएको छ भन्छ, चाहिँ त्यतिकै बढाएको बढाएको छ, जनतालाई दुःख दिइरहेको छ।
पहिले पहिलेको सरकारमा पनि पेट्रोलियम पदार्थको भाउ बढ्थ्यो, 1 रुपियाँ बढ्यो भने हामी काठमाडौँमा आगो लगाउँथ्यौँ हौ। तर अहिले त हेर्नुहोस्, डिजल चाहिँ 230 रुपियाँ, 245 रुपियाँ, पेट्रोल चाहिँ 219 रुपियाँ छ। सरकार के हो त, विदेशमा बढ्यो, सरकारको काम त जनतालाई राहत दिनुपर्ने हो नि त। महँगाइमा ल्याएर केही समयको लागि हो, यो सधैँको लागि होइन, निश्चित समय 2 महिना 6 महिनाको लागि हो, राहत दिउँ भनेर त्यो बेला राहत दिने हो कि? तपाईँ त हेर्नु, म झापाको मान्छे, गाडी चढ्न 3000 रुपियाँ बस भाडा छ। अब म 1700-1800मा जाने मान्छेले दोबर भाडा तिर्नु परेन भनेको, म त मरेँ नि त। अन्तर्राष्ट्रिय संसारभरि भाउ बढेको छ त सबलाई थाहा छ, त राहत चाहिँ कहाँ दिने त? अनि अहिले चाहिँ सरकारले के गर्यो के देखियो भन्ने समय नै आएको छैन कि। त्यो आउँछ, एक महिना पनि भएको छैन, यतिमै चाहिँ ए यस्तो भयो भनेर प्रचार गर्नु आवश्यक पनि छैन।
हरेक आलोचनालाई विरोधीहरूको अस्त्रको रूपमा नहेरी यसलाई सुझावको रूपमा लिन सके पक्कै पनि सरकारले अपेक्षित अनुसारको विकासको गति लिन सक्ने देखिन्छ। क्यामेरामा तुलसी न्यौपानेका साथमा ईश्वर जैसी, दरबार मार्ग, काठमाडौँ।
मेरो नाम पवन मल्लिक, घर चाहिँ सिराहा। अब यो सरकार चाहिँ एउटा ऐतिहासिक परिणाम, निर्वाचनबाट आएको एउटा ऐतिहासिक मत परिणामबाट बनेको सरकार हो। सरकार चाहिँ एकदमै जे पनि गर्नलाई भनौँ न एउटा शक्तिशाली सरकार हो। योभन्दा विगतका सरकारहरूले गर्न नसकेका कुराहरू पनि गर्न सक्ने खालको चाहिँ यो मतले त्यति शक्तिशाली बनाएको सरकार हो। तर पछिल्लो चाहिँ केही कुराहरू चाहिँ अलिकति साह्रै छिटो छिटो गर्नुपर्छ भन्ने क्रममा चाहिँ 5 वर्षको समय हुँदाहुँदै पनि धेरै ठुलो रफ्तारमा, एकदम एकदम तीव्र रफ्तारमा हिँड्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ अलिकति अलिक के भन्छ त्यसलाई, अलिकति ढङ्ग नमिलेको जस्तो भनौँ अथवा होइन। हुन त अलिकति नयाँ मन्त्रीज्यूहरू आउनु भएको छ, हाम्रो प्रधानमन्त्रीकै एउटा पहिलोचोटि हो प्रधानमन्त्रीको रूपमा, त्यो स्वाभाविक पनि होला। तर चाहिँ अलिक धेरै यो गति चाहिँ अलिकति धेरै हुँदाखेरि चाहिँ कतिपय निर्णयहरूबाट अलिक पछि हट्नुपर्ने वा चाहिँ अलिकति आलोचित हुनुपर्ने खालको चाहिँ भइरहेको छ।
मेरो नाम चाहिँ नि शङ्कर प्रसाद गेवाली। म चाहिँ नि पत्रकारितामा चाहिँ नि 25 वर्ष मैले काम गरेको छु। देशभरि पत्रकारिता कति छन् भन्दाखेरि एकाउन्ट गर्दाखेरि लगभग 35-40 हजारहरू जति छन् होइन। तिनीहरूलाई चाहिँ कसरी चाहिँ सरकारले चाहिँ नि हेर्नुपर्छ, कसरी चाहिँ अगाडि जानुपर्छ भन्ने कुरो चाहिँ नि एक सोचेर, सरकारले सोचेर बुझेर सरकारी चाहिँ नि मात्रै पत्रकारिता हो भन्ने कुरो त्यसमा चाहिँ नलाएर त्यहाँदेखि सबभन्दा पहिला दर्ता गर्न दिएका चाहिँ दर्ता प्राइभेटमा दर्ता गर्न किन दिइयो त अनि त्यसलाई चाहिँ एकदम सुशासित तरिकाले अगाडि बढाएर सरकारले चाहिँ अगाडि बढाएर राम्रोसँग चाहिँ प्राइभेटलाई चाहिँ नि विज्ञापन दिनुपर्छ भन्ने मेरो माग छ। त्यसलाई चाहिँ सरकारलाई चाहिँ सहयोग गर्ने कुरामा कुनै पनि दुई मत छैन। राम्रो कुरामा हामी स्वागत छ, नराम्रो कुरामा हामीले पनि बाजा बजाइन्छ।
कसैमाथि पनि प्रश्न उठ्यो भने जसको बारेमा प्रश्न उठेको छ त्यसले नैतिकता देखाउनुपर्छ। प्रश्न उठेपछि हरेक प्रश्नको जवाफ सम्बन्धित मान्छेले दिनुपर्छ र गृहमन्त्रीमाथि प्रश्न उठेको छ भने यो जवाफ त उहाँले दिने हो नि। जो माथि प्रश्न उठ्यो त्यसले नैतिकता देखाउनु पर्यो र उसैले जवाफ दिनु पर्यो। उनी जवाफदेहिता हो। जनताले चाहिँ हामीले भोट हालेर पठाइसक्यौँ प्रतिनिधि छानेर, अब उहाँहरूमाथि प्रश्न उठ्छ भने त उहाँहरूले जवाफ दिनु पर्यो नि।
मेरो नाम रामपूजन शाह, मेरो घर रौतहट जिल्ला छ। सरकारले गरेको कामलाई हामीले स्वागत योग्य मान्नुपर्छ, तर उहाँको गर्ने तरिका चाहिँ ठिक भएन है। गर्न त संविधान सभा गर्नुभएछ, तर जुन तरिका हुन्छ नि काम गर्ने तरिका, त्यो चाहिँ ठिक भएन।
के हुनु पर्थ्यो
अब तपाईँको यस्तै हेर्नु न, मधेसमा तपाईँको खुला सिमानाका छ होइन, मधेसहरूको अथवा तराई बोर्डरमा बस्ने व्यक्तिहरूको तपाईँको रोटीबेटीको सम्बन्ध छ, युग युगदेखि छ। त्यो कुरालाई एकैचोटि तपाईँको एउटा थुन्ने जस्तो हिसाबले अब 100 रुपियाँ बढी 100 रुपियाँभन्दा बढीको सामान ल्याउन मिलेन अरे। 100 रुपियाँमा त के आउँछ सर, खाजा मात्रै गएर खाएर आयो त भएन। अब केही सामानै आयो, केही किन्नै पऱ्यो, केही सपिङ गर्न मन लाग्यो भने त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ। अर्को कुरा तपाईँको हिजैको कुरा हो, वीरगन्जमा जुन तानाशाही हिसाबले राति शुक्रबार फैसला आयो, शनिबार कार्यान्वयन भयो, आइतबार नै बिदाको दिन पनि भ्याट सबै भत्काइदिने, व्यापारीलाई मार्कामा पर्ने यो कामहरूको तरिका चाहिँ मलाई ठिक लागेन। ठिक छ, गर्नु छ, त्यो त अब जनताले दिन्छ नै, सबैतिर जनताले नै योगदान दिएर त विकास हुने हो, जनताले दिने नै थियो। तर अलिकति टाइम दिएर सबैसँग यसो सहकार्य गरेर ल तपाईँहरू अब यहाँबाट सर्नु पर्यो, यो भत्काउनु पर्ने भयो होइन, त्यो हिसाबले गयो भने अलिकति राम्रो हुन्थ्यो। सबैको ख्याल गरेर काम गरे जस्तो मलाई देखिँदैन।
मेरो केशव पुडासैनी होइन। अब महँगी बढेको छ। अब अहिले त महँगी बढ्नुको मेन कारण भने इन्धनको मूल्य हो। इन्धनको मूल्य भने यो अन्तर्राष्ट्रिय अहिले परिवेश, यो मिडल इस्टमा भएको जुन द्वन्द्व आक्रमण तिनीहरूको प्रभावले हो। अब यसमा सरकारको प्रत्यक्ष संलग्नता छैन भन्न सकिन्छ, तर अब सरकारले अलिकति कम्पन्सेसन दिएर अलिकति मूल्य घटाउने अब भन्न त्यो चाहिँ अप्सन छ। त्यसमा कतिको सरकार लचिलो हुने भन्ने कुरा मात्रै हो, नभए चाहिँ सरकारको पुरै यसमा दोष म चाहिँ देख्दिनँ।
भनेको अहिले सम्पत्तिका विषयमा, छानबिनका विषयमा कुराकानी पनि उठिरहन्।
होइन, त्यो त अब चरम भ्रष्टाचार गरेका छन्, तिनीहरूलाई त छानबिन हुनुपर्छ। जोसुकै एबिसिडी जोसुकै होस्, सबको चरम रूपमा चाहिँ निर्मम रूपमा छानबिन गरेर जो दोषी छ त्यसलाई कारवाही एकदम चाहिँ हदैसम्मको सजाय हुनुपर्छ।
नमस्ते, म चाहिँ दिपा जैसी, घर सुदूरपश्चिम। एउटा जेनजी आन्दोलनमा उठेको एउटा प्रश्न थियो, उहाँहरूले प्रश्न उठाउनु भएको थियो, मेरो बाउ खाडीमा तेरो छोराछोरी गाडीमा भन्ने जस्तो के समथिङ भन्नुभएको थियो है, मैले ट्याक्कै क्लियर आएन। उहाँहरू प्रश्न उठाएर राजनीतिमा आउनुभएको पुस्ता हाम्रो युवाहरूलाई चाहिँ एकदमै उहाँहरूले राम्रो गर्नुहुन्छ। सुदन गुरुङ, बालेनहरू लगायत अहिलेको मन्त्रीमण्डलका जति पनि हाम्रो मन्त्रीजी हुनुहुन्छ उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने थियो। तर अहिले उहाँहरूको लगभग 28-29 दिन पनि भएको छैन, एक महिना पनि पुगेको छैन। उहाँहरूको हेर्दाखेरि चाहिँ कसैको 2 केजी सुन निस्किन्छ, कसैको 1 केजी सुन निस्किन्छ। त्यसको स्रोत के हो भन्दाखेरि जनतालाई स्रोत भनिँदैन। एउटा 35-36 वर्षको युवासँग त्यत्रो सम्पत्ति कहाँबाट आउँछ? यदि उसको पुर्ख्यौली सम्पत्ति हो भने पनि उसको आम्बाहरूले के गर्थे त? त्यो त जनतालाई भन्न पर्यो नि त। यो विषयमा चाहिँ उहाँहरूले प्रश्नबाट टाढा भाग्नु हुँदैन, क्लियर रूपमा जनतालाई आय स्रोत देखाइदिनुपर्छ। यदि उहाँहरू पनि यदि त्यो गैर कानुनी तरिकाले कमाएको सम्पत्ति हो भने त्यो सम्पत्ति सम्पूर्ण सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। उहाँहरूले यो बाटो चाहिँ आफैबाट आफूले नै क्लियर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मेरो नाम दिपेन्द्र विष्ट। अब अहिलेको सरकार भनेको अब जेनजी आन्दोलनबाट आएको एउटा सरकार हो होइन। यो सरकारप्रति जनताको आशा र भरोसाहरू धेरै छ। अब सरकारले पनि अब आजको भोलि धेरै नै प्रगति गर्न सक्ने, उथल पुथल ल्याउन सक्ने त केही होइन, तर यसले चाहिँ नियम कानुनहरूलाई परिमार्जन गरेर अब सहुलियत दिन सक्यो भने जुनसुकै कुरामा, महँगीको कुरामा भयो, अब फलफुलको कुराहरूमा, पेट्रोल डिजेल, अब इन्टरनेसनल क्राइसिस छ नि त, अब यो खालि एउटा देशलाई मात्रै नै परेको होइन नि त। त्यही भएर यसमा चाहिँ सरकारले केही न केही लचिलो खालको एउटा प्लानिङहरू, स्ट्राटेजिक प्लानहरू गरेर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई।
दिपिसा गैरे।
ए, अहिले नयाँ सरकार आइसकेपछि महँगी बढ्यो भन्ने छ होइन, यसलाई कसरी लिनुभयो तपाईँले?
अब उहाँहरूले महँगाइ बढाउनु भएको होइन, अब यसमा सर्टेन उहाँहरूको केही होला, तर अब मोस्टली नेपालमा बस्ने मान्छेहरूको केसमा लिँदाखेरि चाहिँ अब पैसा थोरै छ नि त, पैसा थोरै आउँछ, तर अब धेरै खर्च नै खानेकुराहरूमा यस्तोमा भइरह नि त। तर हामीले मोस्टली यो खानेकुरामा सस्तो गर्ने, हेल्थहरूमा, ट्रान्सपोर्टेसनमा सस्तो गऱ्यो भने त मान्छेहरूलाई विदेश जानु पर्दैन नि त, उनीहरू नेपालमै बसेर केही गर्न सक्छन्। एज अ स्टुडेन्ट मलाई पनि त यहाँ बसेर अब के गर्नु छ होला, म पनि अब कति टाढाबाट आएको छु, नजिक छैन मेरो घर, जानै 3000 लाग्छ भनेपछि त अब जान आउन के घर जान पनि सक्दैन नि त म यस कारणले गर्दाखेरि। अनि अब खाने खर्च छुट्टै, बस्ने खर्च छुट्टै, त्यही भएर अब सबै स्टुडेन्टहरूको लागि सबैको लागि हेरेर अब महँगाइ बढाउनु पर्यो। अनि सबै कुरा त्यही सबैलाई सुविधा हुने गरी डिसिजनहरू पनि मजाले पब्लिस गरिदिनु पर्यो।